हेलो नमस्ते तपाईहरु सबैजनालाई अनि welcome छ मेरो च्यानलमा तपाईहरु सबैजनालाई। र अहिले चाहिँ म अफिसबाट भर्खर आइपुगेको र म चाहिँ लुगा उठाउन आँटेको। यहाँनिर लुगा चाहिँ यस्तो हावाले फिन्जाएछ कि आम्मामा, देखाउँछु है तपाईँहरूलाई। आम्मामा लुगाहरू त हावाले सबै लुगाहरू फ्याँकिदिएछ, यस्तो हालत भइरहेको छ लुगाको। अब यो सबै लुगाहरू उठाउँछु। आम्मामा लुगाहरू त हुनार गरेछ नि त, हुनार गरेछ हावाले, तलतिर पनि झरेछ। आया ल एकछिन चाहिँ यहाँ थुपारिराख्छु, तलको पनि यहीँ ल्याइहाल्छु। आज चाहिँ म अलिक छिटो आइपुगेँ अलिकति। हस्बेन्ड र नानी चाहिँ, नानीको आजदेखि चाहिँ ट्युसन लगाइदिएको। नानीको यो चाहिँ पार्किङ बनाइदिनु भनेर उसको पापाले बनाइदिएको सानो पार्किङ उसको गाडी राख्ने। र आजदेखि चाहिँ नानीलाई ट्युसन लगाइदिएको। अन्त चाहिँ नानीको अलिक ढिलो छुट्टी हुन्छ, अन्त चाहिँ पापा छोरा चाहिँ अलिक ढिलो भयो। अन्त यहाँनिर चाहिँ मैले फर्सी रोपेको छु, यहाँनिर मजाले आइरहेको छ हो। यहाँ चाहिँ मैले अदुवा खनेर अस्ति मैले सिमी रोपिदिएको छु अलिअलि, ए उम्रिँदैछ सिमी दिएको छु। अन्त यो चाहिँ हाम्रो इस्कुस चाहिँ यत्रो लामो लामो भएको छ। यो चाहिँ फलाउने इस्कुस, अनि यो चाहिँ हामीले मुन्टा खाने इस्कुस रोपेको। यहाँनिर सानो उयो के भन्छ झाँगा बनाइदिएको छ, हिजो हस्बेन्डले बनाएको। अब चाहिँ लुगासुगा उठाएर चाहिँ मैले चाहिँ लुगा पनि उठाएर भित्र राखिदिएको छु। ए खोलिँदैन त हौ। ए ल अब चाहिँ म चिया बनाएर खान्छु। चिया भन्दा पनि फर्स्टमा पानी खान्छु, चिया चाहिँ भरे मात्रै खानु पर्यो हस्बेन्डहरू आइपुगेपछि। आज चाहिँ बिहान चाहिँ नभ्याएको नि म भ्लग बनाउनु, भिडियो बनाउनु पाएन। किन भन्दाखेरि चाहिँ म चाहिँ रातभरि निन्द्रा नलागेको, आमामामा 3 बजीतिर सुतेको थिएँ हौ आमामामा। अन्त बिहान चाहिँ उठ्नु एकदमै ढिलो भयो, त्यसले गर्दाखेरि पुरै अत्तालिँदै खाना बनाएर चाहिँ खानासाना नानी र हस्बेन्डलाई पठाएर त्यहाँदेखि म पनि छिटो छिटो रेडी भएर त्यहाँदेखि गइहालेँ। त्यसो भिडियो बनाउने टाइमै भएन। अन्त त्यसले गर्दा चाहिँ अहिले पनि अफिसबाट घर आइपुगेर चाहिँ त्यहाँदेखि चाहिँ भिडियो सुरु गरेको। बाहिर खान्छु मजाको बेलुका शीतलमा बाहिर खान्छु। यस्तो शीतल छ नि त हौ बस्तीमा चाहिँ, यस्तै साह्रो हामीलाई चाहिँ अब यसरी यसरी एकदमै जङ्गलको छेउमा बस्ने बानी, यसरी बस्तीमा बस्ने बानी भइसक्यो अहिले त। आमामा लु कहीँतिर कहीँ बजारतिर गएर एक दिन दुई दिन रुममा बस्नु पर्दा चाहिँ हामीलाई चाहिँ यस्तो बेसी साह्रो पर्छ कि मलाई चाहिँ आमामा के गरौँ कसो गरौँ कहाँ जाउँ त्यो पुरा सास बन्द भएको जस्तो हुन्छ। अब यहाँ त हेर्नुहोस् त यसरी खुल्ला छ नि त, यता कुदी जाँदा पनि हुन्छ उता कुदी जाँदा पनि हुन्छ, बजारतिर त्यस्तो हुँदैन। अन्त त्यो रुमतिर अब बाहिर निस्किँदा पनि अर्काको दैलो भेटिहाल्छ, यता निस्किँदा पनि अर्काको घर भेटिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ बस्तीमा बस्ने बानी भयो र बस्तीमा बस्नु चाहिँ एकदमै उयो भएपछि चाहिँ बजारतिर गएर रुम रेन्टतिर बस्नु चाहिँ हामीलाई पुरै रेन्टको घरतिर गएर बस्नु चाहिँ पुरै साह्रो पर्दो रहेछ। ल बुबुले चाहिँ गाई दुहुनु हुँदैछ, कराउँदैछ ऋतुलाई कराएको होला भाउजूले, किन चाहिँ भन्नु भन्दैछ। ए मेरो चाहिँ यो घामले भेट्यो भने त्यसरी दाग आउँछ भगवान्। र अब चाहिँ नानी र हस्बेन्ड आइपुगेपछि चाहिँ भेटाउने छु, तपाईँहरूलाई भेट्ने छु। पापा छोरा पनि आइपुग्यो।
हजुर, we are coming there भन्नुभएको। Okay baby.
अन्त के आउँछ
हजुर, आज त को फर्स्ट भयो बेबी भन्नु न?
मामा?
मामा। अब बेबी त्यसो नचल्नु।
अघि आइपुग्यो।
के आएको
के मामालाई हग गर्नु?
के हुन्छ?
खै, हग गर्ने नि त मामुलाई अन्त।
यहाँ पिङ पिङ छ त अहिले।
लु हग गर्नु। या टिक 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 टिक।
आया।
ल change your dress and come हो कि, अन्त किचनमा आउनु हो कि।
What?
मामा चिया बनाउँदै गर्छु। बाउ छोरा पनि आइपुग्यो, अब चाहिँ चिया बनाउँछु। ए मैले चाहिँ फेरि तर थुपार्दैछु, यति भएको छ हो। यो पनि म घिउ बनाउनेवाला छु। यसरी तर भएको बेलामा चाहिँ यसरी अलिअलि यसरी थुपारिराख्नुपर्छ। चिया is ready. लु फेरि गर्नु नि, बुढो मान्छे जस्तो चिया पनि गर्दै थाप्छ होला।
Thank you.
आमा बाबा काखमा बस्ने कि?
Yeah.
ए उसको खालि उसकै प्लेसमा बस्नुपर्ने। What is this हौ baby? What is this behavior?
No, this is not big.
आज ट्युसनमा मजा आयो first day?
मजा आयो।
Homework, did you finish your homework Baba?
Yes.
हो, ओके, गुड बोय। मेरो हस्बेन्ड चाहिँ एकदमै क्यामेरामा आउनु चाहिँ I don't like भन्छ हो, मलाई
आउनु मन परेन।
मन पर्दैन भन्छ है बाबाले। ल ठिकै छ नि त भनेर है, कोही कोही बेला मात्रै देखाउँछु पापालाई।
अन्त माम दिँदा चाहिँ thank you भन्छ, अन्त कोही कोही बेला भिडियो भन्छ, कोही कोही बेला thank you के के भन्छ।
हो,
अस्ति मलाई thank you राजा भनेको थियो।
Thank you राजा भने न पापाले। भागेको राजा कसले नाम राखिदिएको बेबी?
मुमाले राजा मात्रै भन्छ।
मुमाको याद आउँदैछ? आउँदैछ मुमाको याद?
आज मुमा त तर गान्तोकमा छ।
है, याद आउँदैछ मुमाको? अन्त कहिले आउँछ भइरहेछ? माया लाग्छ मुमाको? माया लाग्छ? ल अब एकछिनमा भेट्नेछु। अब चियासा खाइसकेर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ अनि खानासाना बनाउँछु। खाना भन्दा पनि आज चाहिँ म कौडी बनाउँछु होला। मैले चाहिँ के भन्छ एकछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ पूजासुजा गरेँ, किनभने मलाई पुरा हिजो रातभरि निन्द्रा लागेन नि त, डर लागेको जस्तो हुन्छ के हुन्छ हो। अन्त त्यसले गर्दा चाहिँ मजाले पूजा पनि गरेँ र पूजासुजा गरेर चाहिँ अब चाहिँ म यो कौडी बनाउन थाल्छु। कौडीको लागि के के हाल्छु कौडीमा भनेर रेडी पनि गरिसकेँ। यो ब्रोकोली चाहिँ अलिकति, बन्दाकोपी, त्यहाँदेखि यो चाहिँ बेथुको साग पनि अलिकति मिक्स गरिदिन्छु। अनि त्यहाँदेखि अलिकति बोइल पोटेटो पनि छ, त्यहाँदेखि प्याज रामभेँडा काटेको छु। अनि यो चाहिँ कौडी रेडी गरिसकेको छु है। र अब चाहिँ म भटाभट पकाउनु थाल्छु। कौडी चाहिँ पाके पनि सक्यो। लु अब चाहिँ म पस्किन्छु, नानी र हस्बेन्डलाई दिन्छु, अनि त्यहाँदेखि चाहिँ खान्छु। लु हेल्दी हेल्दी कौडी। लु चाहिँ मेरो हस्बेन्डज्यूलाई, यो मेरो छोराको लागि। भाइलाई चाहिँ धनियाँ लगाइदिन ल। लु सेलाइदिएको छु है मामाले।
राजा,
लु यो चाहिँ मेरो लागि। र अब चाहिँ खान्छौँ।
thank you Raja.
अब चाहिँ आमा छोरा पनि खान थाल्छु है त।
मिठो लाग्यो बाबा। तपाईँको नुन कम्ती छ, मैले हालेको थपेको मेरो लागि। पिक्कल चाहिँ ए के भन्छ, डल्ले खोर्सानीको पेस्ट। खालि पिक्कल भन्नु आइहाल्छ नि, डल्ले खोर्सानीको पिक्कल भन्नु आइहाल्दो रहेछ मलाई चाहिँ।
इङ्ग्लिस भयो।
यस।
पिक्कल पिक्कल जहिले
औ भाइको चिसो छ है, मैले सेलाइदिएको छु ल।
जहिले पिक्कल पिक्कल भनेको मात्रै सुन्छु त मैले भिडियोमा।
त्यही त है मामाले। कस्तो मिठो भएछ हौ। म चाहिँ खुट्टा साह्रो अप्ठ्यारो हुन्छ यसरी खानु, के साह्रो अप्ठ्यारो भएको।
अलिक
ठिकै छ, ठिकै छ। ल मेरो छोरा त कस्तो गुड भएछ नि हौ, मामालाई ठाउँ साटिहाल्छ। कस्तो मिठो भएछ हौ।
मिठो भएछ।
कस्तो मिठो है बेबी। यस्तो हेल्दी हेल्दी सुप खानुपर्छ नि बेलुका बेलुका चाहिँ। वाउ, दामी। कस्तो मिठो। ओके, ल म चाहिँ खाइ पनि सकेँ। एकदमै तातो, जिउै तातो भयो। ल वान बाइट भाइलाई, अब भाइले बिस्तारै खान्छ। ल बाई बाई। म चाहिँ खाइ पनि सकेँ, हस्बेन्डले पनि खाइसक्यो, नानीले बिस्तारै खान्छ। र आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु। कतिजनालाई मेरो भ्लग मनपर्छ सब्सक्राइब गरिदिनुहोस् होला तपाईँहरू सबैजनाले, अनि भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला। बाई बाई तपाईँ सबैजनालाई, thank you हेरिदिनु भएकोमा।